पुष्पराज झुकेगा नहीं। नमस्कार साथीहरू, नेपालभरि या भनौँ विश्वभरि नै पुष्पा 2 को एकदमै हाइप चलिरहेको छ। अब यो पुष्पा 2 फिल्मको बारेमा म केही सानो फ्याक्टहरू भन्छु र यो फिल्मको छोटो रिभ्यू पनि गर्छु है। पुष्पा 2 फिल्म बनाउनको लागि नेपाली करिब 800 करोड रुपियाँ लागेको थियो र यो 800 करोडमा भनिन्छ कि 450 करोड त अल्लु अर्जुनले चार्ज मात्रै लिएका थिए। त्यस्तै गरी यो पुष्पा 2मा भएको फिल्मको गीतहरू, स्पेसल्ली चाहिँ हिन्दी डब गीतहरूमा चाहिँ एकदमै मात्रामा चाहिँ कम्प्लेनहरू आइरहेको छ। तर फिल्म मेकर्सहरूले चाहिँ जानी जानी यस्ता गीतहरूमा त्यस्तो टाइपको मिनिङ राखेर लिरिक्स बनाउनुको कारण चाहिँ बिहारमा प्रमोसन गर्नको लागि हो भनेर चाहिँ क्रिटिक्सहरूले चाहिँ भनेका छन्। अब कुरा गरौँ यो फिल्मको बारेमा है त, यो फिल्म कस्तो छ त? पुष्पा 1 को कम्पेयर गर्ने हो भने चाहिँ पुष्पा 2 त्योभन्दा निकै नै राम्रो छ नै। 3 घन्टा 20 मिनटको यो फिल्ममा मात्र इन्टरटेनमेन्टको लागि चाहिँ धेरै नै ध्यान दिएको छ। फिल्म हेर्दै जाँदाखेरि कुनै पोइन्टमा चाहिँ एउटा सिरियस कुनै सिन आउँछ भनेदेखि सिरियस सिन आउँदा आउँदै बिचमा लगेर फिल्म मेकरले चाहिँ होइन, सिरियस राख्नु हुँदैन, अडियन्सलाई इन्टरटेनमेन्ट मात्रै दिनुपर्छ भनेर सिरियसको ब्यान्ड नै बजाइदिन्छन्। अब हुन त म्याक्सिमम् मानिसहरू, अडियन्सहरू इन्टरटेनमेन्टकै लागि भनेर जान्छन्, तर फिल्महरूमा चाहिँ अब हल्का मात्रामा हो भने एउटा सिरियसनेस भयो भने चाहिँ अलिकति एक्स्ट्रा मसला जस्तो चाहिँ हुन्छ नि त, होइन र? अब कुरा गरौँ अल्लु अर्जुनको है त, जसको चाहिँ फ्यान बेस एकदमै हाई छ। पुष्पा 1मा अल्लु अर्जुनको क्यारेक्टर चाहिँ यति यति मात्र साइकोटिक रोलमा थियो भने पुष्पा 2मा आएर चाहिँ एकदमै हात्ती जस्तो नै भएर निस्केको क्यारेक्टर छ। एउटा शब्दमा भन्नुपर्दाखेरि पुष्पाको क्यारेक्टरको साइकोटिक लेभल चाहिँ एकदमै हाई चाहिँ छ यो फिल्ममा। त्यस्तै गरी अल्लु अर्जुन बाहेक यो फिल्ममा चाहिँ अर्को एउटा क्यारेक्टर तक्लु, पुष्पा बाहेक अर्को एउटा क्यारेक्टर फहाद फाजिलको क्यारेक्टरको स्क्रिप्ट लेख्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ बुझ्दैन, तर फहादजीको एक्टिङले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदमै बाप लेभलमा चाहिँ पुऱ्याएको छ। बेला बेलामा फिल्म हेर्दै जाँदाखेरि चाहिँ आवेशमा फहादले जस्तो खालको एक्टिङ र जस्तो खालको भाइब देखाइएका थिए त्यस्तै खालको भाइब यसमा पनि देख्न सकिन्छ। अब यो फिल्ममा अरू अरू एक्टरहरूको पनि एकदमै एक्टिङहरू चाहिँ एकदमै राम्रो छ। त्यसमध्येमा रश्मिकाको एक्टिङ पनि एक हिसाबले ठिकै छ, राम्रो छ, ओके, क्यारेक्टर अनुसार सबै ठिकै छ। तर एउटा नराम्रो कुरा चाहिँ यो फिल्ममा मलाई के लाग्यो भन्दाखेरि यो फिल्ममा जुन हिन्दी डब गरेको जुन सङहरूको छ नि, यसको लिरिक्स र त्यसमा भएको डान्सहरू, त्यो लिरिकको मिनिङहरू छ नि, त्यो चाहिँ एकदमै वाहियात नराम्रो लाग्यो क्या। अब एक हिसाबमा हामीले अब फिल्म हेर्दै जाने हो, बुझ्दै जाने हो भने चाहिँ त्यही अनुसारको स्टोरी अनुसार त्यस्तो हाल्न खोजिएको छ, तर त्यसलाई चाहिँ अलिक बेटर चाहिँ गर्न सकिन्थ्यो। तर मैले भिडियोको सुरुमा भनेको थिएँ नि, यस्ता गीतहरू यस्ता सिनहरू चाहिँ किन हालिएको छ भनेर। अब फिल्म मेकरहरूले चाहिँ अब बिहारमा चाहिँ अलिकति प्रमोसन गरेर त्यहाँनिरको भोजपुरी अडियन्सहरूलाई चाहिँ तान्नको लागि त्यस्तो गरिएको भनेर भनेका थिए। यो फिल्मको एकदमै गुजबम्स आउने मोमेन्ट चाहिँ छ नि सेकेन्ड हाफमा, जब 50जना भर्सेस एउटा पुष्पराजको जुन फाइट हुन्छ नि, त्यो चाहिँ एकदमै बवाल छ क्या। त्यो फाइटमा चाहिँ अब म तपाईँलाई पुरा स्टोरीको चाहिँ अब भन्दिनँ होइन। अब पुष्पाकै फ्यामिलीमध्येमा एकजनाको किडन्याप गर्छन् कसैले, गुन्डाहरूले, त्यसैकै बारेमा अब एउटा फाइट हुन्छ। त्यसमा चाहिँ कटाकट कटाकट जब गुन्डाहरूलाई काट्छ नि, ओहो, त्यो चाहिँ एकदमै खतरा छ कि गुजबम्सै आउँछ त्यसमा चाहिँ। अब म्याक्सिमम् भनेको यो फिल्मले चाहिँ इन्टरटेनमेन्ट दिनैकै लागि भनेर यस्ता फाइट सिनहरू दामी दामी, अब जे होस् खतरा खतरा फाइट सिनहरू चाहिँ छ नै होइन। अब स्टोरीको कुरा गर्नुहुन्छ भने ओके, पार्ट 1 नहेरिकन पार्ट 2 चाहिँ तपाईँले हेर्नुभयो भने अलिकति बुझ्नु हुँदैन। सो स्टोरीलाई त्यही अनुसारको जहाँनिर इन्डिङ भएको थियो पार्ट 1, त्यसै गरी नै जोडिएको छ। अब बिस्तारै अब पुष्पाले चाहिँ अब आफ्नो साम्राज्यलाई भनौँ न बढाउनको लागि के कस्ता कदमहरू लिन्छ अगाडि भन्ने कुराहरू चाहिँ हामीले यो यसमा देख्छौँ होइन। ठिकै छ, राम्रै छ होइन, स्टोरीले कनेक्ट गर्छ। अब यो फिल्म अब हलमै गएर वर्थ गर्छ कि गर्दैन हेर्नको लागि भन्ने कुरामा चाहिँ इन्डिङ सिनमा चाहिँ एउटा यस्तो खतरा फाइट सिन हुन्छ नि, जसमा चाहिँ अल्लु अर्जुनको हात खुट्टा बाँधेर लु अब चाहिँ फाइट गर त भनेर अब चाहिँ लगाइदिन्छ। तर पनि पुष्पाले चाहिँ यस्तो तरिकाले अब फाइट गर्छ, हात खुट्टा बाँधेको छ तैपनि फाइट चाहिँ गर्छ क्या। अब यसो विचार गर्दाखेरि चाहिँ अब लजिकल चाहिँ लाग्दैन, तर हामीले सुरुदेखि फिल्म हेर्दै गएको कारणले गर्दाखेरि चाहिँ हो, अरूले कसैलाई नसके पनि पुष्पाले चाहिँ हो यस्तो गर्न सक्छ, हात खुट्टा बाँधे पनि सयौँ गुन्डालाई चाहिँ मार्न सक्छ भन्ने आफूलाई फिल आउँछ क्या। धेरै जसो मान्छेहरू अल्लु अर्जुनको एकदमै डायहार्ड फ्यानहरू चाहिँ अब यस्ता सिनहरू देख्दा एकदमै चिच्याउँछन् होइन। तर जो अल्लु अर्जुनको फ्यान पनि छैनन् नि, इन्डिङको सिनको फाइट देखेर चाहिँ त्यो मान्छेहरू पनि चिच्याउँछन् नै के। तपाईँहरूलाई चाहिँ म के सजेसन दिन्छु भने अब यदि फिल्मलाई तपाईँले एक्सपिरियन्स गर्नु छ होइन, त्यहाँनिर भएको एकदम सिनलाई अब फाइटिङ कुराहरू सब कुरालाई एक्सपिरियन्स गर्नु छ भने चाहिँ थिएटरमा गएर हेर्न सक्नुहुन्छ। तर ठिकै छ, अब नर्मल्ली म हेर्छु नै भनेर बस्नुभयो भने चाहिँ एक महिनापछि नेटफ्लिक्समा पनि आउँछ, नेटफ्लिक्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। यदि तपाईँहरूले पुष्पा 2 हेरेर आइसक्नु भएको छ भने तपाईँलाई कस्तो लागेको छ यो फिल्म कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक सेयर गरेर सपोर्ट पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन पनि थिचिदिनु होला। धन्यवाद।